परे परे आयो त्यो महापे कालचे छोरो। हे केटाकेटी मेरा मुखबाट के हेर्दछौ? जाओ जाओ भच्का त्यही महाका पुगी। कसो मानि त अहिले म नि साउसँग नि खोज्दैछु तँ। सिनेमा गरेको छु। अब गर्दाखेरि अगाडि बसेकाहरू पनि तर्सिन्छन्, त्यो अब भूमिका नै त्यस्तै हुन्छ, डरलाग्दो भूमिकामा उत्रिनुपर्ने हुन्छ। अब कथाले मागे अनुसारको, निर्देशकको चाहना अनुसारको प्रस्तुति दिनुपर्छ। अघिदेखि नै उद्योग वाणिज्य सङ्घले उठाएका मुद्दालाई राज्यले केही कार्यान्वयन गर्दा आज विकासका केही लहरहरू टिकाउन जो देखिरहेका छौँ हामी, यो बाटोको कुरा, स्मार्ट सिटीको कुरा, यी यावत कुराहरू जो टिकाउन विकासका गतिविधिहरू जति छन् त्यो उद्योग वाणिज्य सङ्घले एकल मागको रूपमा राखेर त्यसलाई चाहिँ घचघच्याएको, राज्यलाई घचघच्याएको अवस्था हो।
हजुर। भनेपछि टिकापुरको विकास हुनुमा उद्योग वाणिज्य सङ्घको पनि केही हात छ, केही पहल छ, भूमिका छ।
धेरै धेरै भूमिका छ। कतिपयले हेर्ने नजरहरू फरक होलान् होइन, कसैले पूर्वाग्रही ढङ्गले सोच्लान् होइन, कोही हामीले गरे हो भन्लान्, कुनै राजनीतिक दलले यो हामीले नै गरे हो भन्लान्। यो वर्ष केही नयाँ कुराहरू, नयाँ कार्य समिति पनि आएको छ युवाहरूको विशेष जोस जाँगरका साथमा।
हजुर।
र यो वर्ष अलिकति तयारी फरक भन्नुपर्दा एउटा मैदान फरक भएको छ होइन, विशेष गरी मैदान पहिला सानो पर्थ्यो हामीलाई, दर्शकहरू कम हुन्थ्यो, फराकिलो बनाएको छ अहिले।
हजुर। अहिले अलि ठुलो।
अनि केही कुराहरू त्यहाँभित्र नयाँ कार्य समितिले केही नौलोपन ल्याउने प्रयास गरिरहेको छ।
आदरणीय दर्शकवृन्द, यहाँलाई नमस्कार। जहाँ छ जनताको चासो त्यही छ जनहित समाचार। सत्य तथ्य र निष्पक्षता नै हाम्रो मुख्य आधारका साथमा जनहित खबरबाट म यति बेला टिकापुर नगरपालिकामा छु। अहिले तपाईँले क्यामेराको फ्रेममा देखिराख्नु भएको छ खप्तड सांस्कृतिक परिवारका केन्द्रीय अध्यक्ष तथा धेरै फिल्ममा फिल्म खेल्न सफल हुनुभएको, सुदूरपश्चिममा थारू फिल्ममा धेरै फिल्ममा चाहिँ उहाँ कलाकारको रोल खेलिराख्नु भएको छ। आज तपाईँले उहाँलाई हाम्रो जनहित खबरको यो क्यामेराको फ्रेममा तपाईँले देखिराख्नु भएको छ। हामी उहाँसँग केही भलाकुसारी गर्नेछौँ, कुराकानी गर्नेछौँ उहाँको फिल्म क्षेत्रको योगदानको विषयमा र कलाकारिताको विषयमा, क्षेत्रमा पुर्याउनु भएको योगदानको विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ हजुर तपाईँलाई।
धन्यवाद। यहाँलाई पनि ठिक छ।
आरामै हुनुहुन्छ? ए हजुर चाहिँ तपाईँलाई त एउटा भनौँ न नेगेटिभ रोल्सको रूपमा चाहिँ फिल्ममा खेल्दाखेरि तपाईँ प्रायः जसो नेगेटिभ रोल्समा खेल्नुहुन्छ। त्यहाँबाट हामी सुरुवात गरौँ। तपाईँ एउटा भिलेनै भनौँ नि त होइन, त्यहाँबाट सुरुवात गरौँ। के छ तपाईँको फिल्मली रोलहरू, त्यो कसरी चाहिँ तपाईँले सुरुवात गर्नुभयो फिल्म क्षेत्रमा?
यो क्षेत्रबाट चाहिँ लामो इतिहास छ यसको। अब यहाँ यसको सबै पृष्ठभूमि भन्यो भने एउटा लेख सिर्जना हुन्छ, तर छोटो उसमा भन्दा मलाई मनपर्ने विशेष भूमिका भनेको खल पात्र हो।
हजुर हजुर हजुर
र खलनायकको रूपमा मैले लगभग लगभग सानो ठुलो गरेर तपाईँले भने जस्तै विशेष थारू भाषी होइन, नेपाली भाषी, मौलिक भाषा अछामी भाषा होइन, डोटेली भाषा र लगायतका अब थुप्रै चाहिँ सिनेमाहरू गरेर लगभग आधा दर्जनभन्दा धेरै फिल्महरू, म्युजिक भिडियोहरू यो गरिसकेको अवस्था।
हजुर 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 ठ्याक्कै भएर अहिले बजारमा तपाईँको अब आउनेवाला पेन्डिङमा बसिरहेको तर अब छिटै रिलिज हुने खालका फिल्म अथवा म्युजिक भिडियोहरू कुन कुन छन् यसो दर्शकहरूलाई जानकारी, पूर्व जानकारीको लागि?
तत्काल एउटा नयाँ फिल्म रिलिज भएको, तयार रिलिजको मुखमा छ अब भनौँ, धेरै चर्चित फिल्म हो त्यो, लाली बजार भन्ने फिल्म हो।
हजुर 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 हजुर
त्यसमा चाहिँ म धेरै फिल्ममा नेगेटिभ भूमिकामा रहे पनि यसमा म पोजिटिभ भूमिकामा छु। यसले अलिक पृथक खालको भूमिका छ, विद्यालयको हेडमास्टरको भूमिकामा छु।
हजुर हजुर
त्यसैले यो तत्काल रिलिज हुने तयारीमा रहेको फिल्म हो, अहिले तत्काल आउन लागेको। र त्योभन्दा अगाडि धेरै फिल्महरू गरियो। अब अहिले यो बिचमा केही ग्याप थियो मेरो, यहाँ म विशेष गरी ठुलो जिम्मेवारीमा थिएँ, टिकापुर उद्योग वाणिज्य सङ्घको महासचिवमा थिएँ म, र भर्खरै नयाँ कार्य समिति आएको छ र म अहिले फेरि पुनः आफ्नो सम्बन्धित क्षेत्रमा फर्केको छु।
हजुर हजुर हजुर। ए भनेपछि तपाईँ अहिले खप्तड सांस्कृतिक परिवार छ, तपाईँको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। तपाईँ यो सांस्कृतिक परिवार जुन खप्तड सांस्कृतिक परिवार छ त्यसको मुख्य उद्देश्य के रहेको छ अलिकति बताइदिनुहोस् न।
खास गरी हाम्रो एउटा ध्येय के हो भने कुनै पनि शास्त्र बच्यो भने संस्कार बच्छ, संस्कार बच्यो भने संस्कृति बच्छ, संस्कृति बच्यो भने पहिचान बच्छ, अनि पहिचान बच्यो भने हाम्रो सबैको अस्तित्व बच्छ।
हजुर हजुर। हजुर। पहिचान बच्छ।
हामी नेपाली हो या हामी यो आफ्नो एउटा चाहिँ मौलिक जो पहिचान छ त्यसले हाम्रो चाहिँ परिचय बचेको हुन्छ। त्यसैले हामी नेपाली हौँ भनेर चाहिँ चिनाउनलाई हाम्रो मौलिक संस्कृति महत्त्वपूर्ण भूमिका खेल्छ र त्यसको जगेर्नाको लागि त्यसलाई चाहिँ प्रचार प्रसार गर्न, त्यसको एउटा राम्रो राष्ट्रव्यापी या अन्तर्राष्ट्रिय क्षेत्रमा पनि त्यसको माध्यमबाट आफ्नो पहिचान बनाउन एउटा चाहिँ अहम भूमिका खेल्ने सुदुरपश्चिममा स्थापना गरेको हाम्रो खप्तड सांस्कृतिक परिवारको म अहिले केन्द्रीय अध्यक्षता गरिरहेको छु र यो टिकापुर महोत्सव निकट छ र त्यसमा पनि खप्तड सांस्कृतिक परिवारको विशेष भूमिकाहरू रहन्छ, त्यहाँ प्रस्तुतिकरण रहन्छ हाम्रो।
हजुर हजुर। भनेपछि सुदुरपश्चिममा बस्ने अथवा वासीहरूको लागि तपाईँको सांस्कृतिक परिवार छ, त्यसमा सबै सुदुरपश्चिममा त धेरै सम्प्रदाय छ, धेरै समुदाय छ, धेरै संस्कृति छ, सबैलाई अट्ने गरिकन बनाउनु भएको छ कि के छ?
छ छ छ त्यसभित्र हामीसँग सबै समुदायका व्यक्तिहरू र सदस्यहरू त्यसभित्र छन्।
हजुर।
सुदुरपश्चिममा विशेष गरी भई हुने गरेका सांस्कृतिक गतिविधिहरू र संस्कृतिसँग जोडिएका समुदायहरूसँग उहाँहरूको पहिचान पनि त्यहाँभित्र चाहिँ छ र उहाँहरूको पहिचानलाई जगेर्ना गर्ने हाम्रो उद्देश्य पनि हो।
हजुर। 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 हजुर।
हामी सबै त्यसैमा लागेका छौँ। त्यसमा चाहिँ विभिन्न समुदायका, अब थारू समुदायका विभिन्न चाहिँ नृत्यहरू हुन्छन्, मौलिक पहिचान हुन्छन्, मौलिक चाहिँ संस्कृतिहरू हुन्छन्, त्यो त्यहाँभित्र हामीले समेट्ने प्रयास गरेका छौँ, गरेका अहिले वर्षौँदेखि गरिरहेको अवस्था हो।
हजुर।
त्यसै गरी अब मौलिक देउडा संस्कृति होइन, देउडालाई हामीले न्याउलिया खेल पनि भन्छौँ होइन, हो त्यसलाई पनि हामीले चाहिँ प्रचार प्रसार गर्ने माध्यमको रूपमा लिएका छौँ।
हजुर। हजुर हजुर। न्याउले खेल।
लोकदोहोरी भयो, अनि त्यसपछि स्थानीय क्षेत्रका भए पुर्याउने स्थानीय हरेक क्षेत्रमा जो कुनै विकृति कुनै त्यस्ता खालका चाहिँ गतिविधि हुन्छन् त्यसलाई नाटक, सडक नाटक र विभिन्न गीतको मार्फत पनि हामीले स्थानीय सरकारको एउटा सहयोगमा त्यसलाई प्रचार प्रसार गर्ने काम पनि गरिरहेका छौँ।
हजुर हजुर। हजुर।
र साथै अब तपाईँले भने जस्तै व्यक्तिगत रूपले म सिनेमा पनि सिनेकर्मी पनि भएको कारणले कुनै डकुमेन्ट्रीहरू अनि त्यस्तो सिनेमाका भिजुअलहरू होइन, म्युजिक भिडियोहरू कसै त्यहीँभित्रकै कुनै साथीहरूले कतिपय कहिलेकाहीँ एल्बम निकाल्नुहुन्छ, नयाँ गीत रेकर्ड गर्नुहुन्छ।
हजुर हजुर। तपाईँको यो खप्तड सांस्कृतिक परिवारबाट त्यस्ता राष्ट्रिय स्तर अथवा देशले चिन्ने खालको कलाकारहरू उत्पादन गरेको केही उदाहरणीय कुराहरू छ?
छन्। विशेष गरी हामीले अब गायकहरू, हास्य कलाकारहरू उत्पादन गरेका छौँ अहिले धेरैजसो मिल्छ।
ठ्याक्कै नाम भन्न मिल्छ?
अब अहिले साह्रै चर्चामा रहेको हास्य पात्र खन्टे खलास हेमराज अधिकारी, उहाँ चाहिँ मेरो नै प्रडक्ट हो, मलाई नै गुरु मान्नुहुन्छ होइन।
हजुर हजुर। खण्डे। हजुर हजुर।
त्यसै गरी लक्ष्मी आचार्य जो गायिका चाहिँ राम्रो गाउनुहुन्छ, पशुपति ताम्राकार, माधवी घरती मगर, तुलसी देवकोटा, थुप्रै गरेका यहीँबाट, यही संस्थाको परिचयबाट अगाडि आएका कलाकारहरू हुनुहुन्छ।
हजुर हजुर। भनेपछि थुप्रै कलाकारहरू चाहिँ तपाईँले प्रडक्ट गरिसक्नु भएको छ। अलिकति हजुरको यो फिल्मतिर जाउँ।
हजुर,
तपाईँ अहिले रियल लाइफमा त अब एकदमै नम्र स्वभावको देख्नु भएको छ होइन, फिल्मी लाइफमा होइन, एउटा टिभीको पर्दामा देखिँदाखेरि तपाईँ एउटा भनौँ न भिलेन जस्तो देखिनुहुन्छ। फिल्मी लाइफ र यो रियल लाइफमा कतिको फरक हुन्छ, के छ?
त्यो भनेको अभिनय हो, नक्कल हो होइन।
हजुर हजुर।
फिल्मको अभिनय भनेको कसैको वास्तविक जीवनको नक्कललाई जस्ताको तस्तै उतार्ने प्रयास गर्नु हो। त्यसमा जसले जस्ताको तस्तै उतार्न सक्यो त्यो सबल अभिनयको रूपमा त्यसलाई लिन सकिन्छ।
हजुर हजुर।
अब खालि एउटा प्रयास मात्रै गर्यो तर त्यसलाई चाहिँ पुरा गर्न सकेन भने त्यो कलाकार पनि त्यति सक्षम मानिँदैन र उसको अभिनयलाई पनि त्यति रुचाइँदैन। जसले चाहिँ हुबहु गर्न सक्यो त्यसलाई चाहिँ धेरै मान्छेहरूले आहा भन्ने गर्छ।
हजुर हजुर।
अब त्यो फिल्म पनि त्यस्तै हो, फिल्ममा पनि रियालिटी जस्तो लाग्छ, जसले रियालिटी दर्शाउन सक्यो त्यो सबल भयो, त्यो चाहिँ सक्षम भयो या सफल भयो।
हजुर हजुर।
जसले सकेन त्यो फ्लप पनि हुनसक्छ, त्यस्तो अवस्था हुन्छ।
यो फिल्म क्षेत्रमा नेगेटिभ रोल र पोजिटिभ रोल खेल्नेहरूमा भूमिका लगभग बराबर नै हुन्छ होला। यदि नेगेटिभ रोल भएन भने पोजिटिभ रोल को त्यति राम्रो चाहिँ दर्शकहरूले रुचाउने खालको देखिनु होला।
भूमिका हुँदैन।
तपाईँ चाहिँ एउटा नेगेटिभ रोलमै खेल्ने तपाईको धारणा अथवा के भयो, कस्तो स्टोरीले माग्यो कि तपाई आफैले रुचाउनु भयो?
हैन, मलाई खै के हो यो अनुहारै यस्तै छ कि अब के हो, मलाई चाहिँ निर्माताहरू अक्सर तपाई नेगेटिभमा राम्रो जम्नुहुन्छ है भन्ने एउटा मलाई त्यही भूमिका प्रदान गर्नुहुन्छ।
हजुर हजुर
अनि मैले त्यसको अब न्याय दिने प्रयास गर्छु।
हजुर हजुर
मैले अहिलेसम्म धेरै मलाई चाहिँ धेरैले एउटा राम्रो खलनायकको रूपमा हेरेका छन् हैन।
हजुर हजुर।
मेरो एउटा प्रस्तुति पनि त्यस्तै हुँदो रहेछ
हजुरको जुन छ नि त, अब तपाईँले धेरै फिल्म खेलिसक्नु भएको छ होइन, लगभग तपाईँको डायलेक्ट चाहिँ के छ?
भाइ।
तपाईँको डायलेक्ट, रियल डायलेक्ट चाहिँ यसो न हाम्रो मिडियाबाट जाओस् नि त।
तपाईँको साह्रै चर्चा पाएको एउटा चाहिँ मौलिक भाषामा एउटा चाहिँ बनेको फिल्म थियो, मैले आफैले डाइरेक्सन गरेको।
हजुर हजुर
त्यो चाहिँ धेरै दिन अगाडि निकै यो हाम्रो टिकटकमा देखि अनि यो तपाईँ क्रिकेट चलिरहेको थियो नि, जो एनपिएल चलिरहेको थियो, त्यसमा पनि साह्रै भाइरल भएको एउटा अछामी भाषाको संवाद थियो।
हजुर हजुर हजुर
त्यो संवादलाई फेरि दोहोऱ्याउँछु म।
एकदमै
त्यो धेरै चर्चामा थियो,
हजुर
त्यसलाई म अलिकति प्रस्तुतिकरणमै जान्छु सानो उसमा।
ल एकदम एकदम हजुर एकदम ल ल ल ल।
हजुर अलि टाढाबाट। परे परे आयो त्यो महापे काल्चे छोरो, हे केटाकेटी मेरा मुखबाट के हेर्दछौ, जाऊ जाऊ भच्का त्यही महाका पुगी। कसो मानि त अहिले म अनि साउसँग नि खोज्दैछु तँ।
भनेपछि वास्तवमै तपाईँ त त्यो रियाक्सन गर्ने कुराहरू होइन, ठ्याक्कै हुबहु होइन, तपाईँको यो जुन प्रस्तुति छ नि त, त्यो देख्ने बित्तिकै लगभग सामान्य व्यक्ति त डर पनि लाग्छ होला, होइन?
हो, तर्सिन्छन् केटाकेटीहरू तर्सिन्छन्।
तर्सिन्छ।
मैले सिनेमा गर्दाखेरि अगाडिपट्टि या स्टेज सो गर्दाखेरि, मैले स्टेज सो पनि धेरै गरेको छु, सिनेमा गरेको छु।
हजुर हजुर।
अब गर्दाखेरि अगाडि बसेकाहरू पनि तर्सिन्छन्, त्यो अब भूमिका नै त्यस्तै हुन्छ, डरलाग्दो भूमिकामा उत्रिनुपर्ने हुन्छ। अब कथाले मागे अनुसारको, निर्देशकको चाहना अनुसारको प्रस्तुति दिनुपर्छ।
अब आगामी तपाईँको के छ तयारी फिल्म क्षेत्रमा अथवा यो कला क्षेत्रमा के कुराहरूमा कस्तो तयारी गर्दै हुनुहुन्छ आगामी दिनहरूमा? अझै दर्शकहरूले अझै हेर्नको लागि, दर्शकहरूलाई अझै तपाईँलाई इन्टरटेन गर्नको लागि के तयारी गर्दै हुनुहुन्छ हजुर?
अब तत्काल यो मैले यो जिम्मेवारी मैले अघि पनि भने, उद्योग वाणिज्य सङ्घको महासचिवमा भर्खरै म अहिले बाहिर भएको छु, नयाँ कार्य समिति आएको छ।
हजुर।
मैले पुनः आफ्नो क्षेत्रमा फर्किने प्रयास गरिरहेको छु भने अब एउटा सांस्कृतिक परिवार, एउटा चाहिँ सांस्कृतिक क्षेत्रको सम्बन्धित कला संस्कृति क्षेत्रको अध्यक्षता गर्दै गर्दा अब यही क्षेत्रमा नै अब बाँकी जीवन होइन, मेरा चाहिँ जीवनका थुप्रै अब जति छन् बाँचेका जीवन अब समयहरू, बाँकी दिनहरू म त्यसैमा बिताउँदैछु।
हजुर हजुर। बाँकी दिनहरू
त्यसले अब आगामी दिनमा त्यसमा सिनेमाहरू पनि बन्न सक्छन्, म्युजिक भिडियोहरू बन्लान्, त्यसभित्रका अन्य गतिविधिहरू सांस्कृतिक गतिविधिहरू होलान्। अब ठ्याक्कै अहिले यो नै गरिरहेको छु भन्ने चाहिँ मिल्ने अवस्था छैन। थुप्रै योजनामा छन्, सिनेमाहरू पनि तयारी छ, क्रमबद्ध तरिकाले जानेछन्।
क्रमबद्ध तरिकाले जाने।
अब
अब यो टिकापुरमा महोत्सव 2082 सञ्चालनमा आगामी 29 गतेबाट चाहिँ समुद्घाटन हुँदैछ। यो टिकापुर क्षेत्रमा तपाईँ त पूर्व कार्यकालमा महासचिवको रूपमा पनि तपाईँको पालामा पनि महोत्सव चलाइराख्नु भएको छ। यो महोत्सवले विशेष टिकापुर र यो सुदूरपश्चिमलाई कतिको महत्त्व दिएको छ?
महोत्सव हुनुपर्छ मेरो मान्यतामा। महोत्सवले पहिचान गराउँछ, सम्बन्धित क्षेत्रको पहिचान गराउँछ।
हजुर हजुर
अझ त्यसमाथि भन्नुपर्दा टिकापुर उद्योग वाणिज्य सङ्घको मुद्दाको रूपले एउटा चाहिँ टिकापुरको विकासमा उद्योग वाणिज्य सङ्घले अघि सारेका महोत्सवको त्यही मैदानको त्यही फिल्डको माथि त्यही मञ्चबाट राज्यका उपल्लो निकायका केही व्यक्तिहरूलाई बोलाएर होइन, उहाँहरूलाई त्यहाँ अतिथिको रूपमा बोलाएर यो टिकापुरको समस्या, टिकापुरको गतिविधिहरूको समस्याका विषयमा हामीले पटक पटक माग त्यहाँ चाहिँ राखेको अवस्था छ।
हजुर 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 हजुर
म आफ्नो कार्यकालमा पनि हामीले त्यो गऱ्यौँ। त्योभन्दा अघिदेखि नै उद्योग वाणिज्य सङ्घले उठाएका मुद्दालाई राज्यले केही कार्यान्वयन गर्दा आज विकासका केही लहरहरू टिकापुरमा जो देखिरहेका छौँ हामी, यो बाटोको कुरा, स्मार्ट सिटीको कुरा, यी यावत कुराहरू जो टिकापुरमा विकासका गतिविधिहरू जति छन् त्यो उद्योग वाणिज्य सङ्घले एकल मागको रूपमा राखेर त्यसलाई चाहिँ घचघच्याएको, राज्यलाई घचघच्याएको अवस्था हो।
हजुर हजुर हजुर। भनेपछि टिकापुरको विकास हुनुमा उद्योग वाणिज्य सङ्घको पनि केही हात छ, केही पहल छ, भूमिका छ।
धेरै धेरै भूमिका छ। कतिपयले हेर्ने नजरहरू फरक होलान् होइन, कसैले पूर्वाग्रही ढङ्गले सोच्लान् होइन, कोही हामीले गरे हो भन्लान्, कुनै राजनीतिक दलले यो हामीले नै गरे हो भन्लान्, त्यो त उनीहरूको स्वभाव नै हो। तर हामी के भन्छौँ भने मलाई के लाग्छ उद्योग वाणिज्य सङ्घको पनि यसमा भूमिका कम छैन। उहाँहरूको भूमिका घचघच्याउने काम गर्दा हुन त निर्णय गर्ने निकायमा छैन, उद्योग वाणिज्य सङ्घमा एउटा संस्था हो है, तर हामी यो चिजको अभाव छ। यो चिज यहाँहरूले चाहिँ उपलब्ध गराइदिएको खण्डमा यो ठाउँलाई चाहिँ विकास हुन्छ है भनेर घचघच्याउने काम चाहिँ उद्योग वाणिज्य सङ्घबाट भएको छ र त्यो चाहिँ अहिले केही हदसम्म पुरा भएको महसुस हुन्छ र अझ गर्न धेरै बाँकी छ।
हजुर, विगतको यो महोत्सवको तयारी र यो वर्षको महोत्सवको तयारीमा केही कस्तोको फरक छ? अलिकति गत वर्षभन्दा यो वर्ष अलिकति राम्रो देखिएको छ कि के छ? हजुरको अनुभव कस्तो छ?
यो वर्ष केही नयाँ कुराहरू, नयाँ कार्य समिति पनि आएको छ युवाहरूको विशेष जोस जाँगरका साथमा।
हजुर।
र यो वर्ष अलिकति तयारी फरक भन्नुपर्दा एउटा मैदान फरक भएको छ होइन, विशेष गरी मैदान पहिला सानो पर्थ्यो हामीलाई, दर्शकहरू कम हुन्थ्यो, फराकिलो बनाएको छ अहिले।
अहिले अलि ठुलो।
अनि केही कुराहरू त्यहाँभित्र नयाँ कार्य समितिले केही नौलोपन ल्याउने प्रयास गरिरहेको छ।
अब के भन्नुहुन्छ अब नयाँ कार्य समितिले जुन यो महोत्सव सञ्चालन गर्दै हुनुहुन्छ उहाँलाई के भन्नुहुन्छ अब?
शुभकामना भन्छु पहिला त, अब आउँदैछ, तर मुख्य कुरा साँच्चै यहाँको भावनालाई समेटेर यो क्षेत्रको एउटा चाहिँ सर्वाङ्गीण विकासको लागि विशेष गरी उद्योग वाणिज्य सङ्घको एउटा व्यापारिक उद्देश्य बोकेर, व्यापारिक हकहितको उद्देश्य बोकेर स्थापना भएको उद्योग वाणिज्य सङ्घ हो र त्यो उद्योग वाणिज्य सङ्घले साँच्चै यो क्षेत्रका व्यापारीहरूको एउटा आवाज बोल्न सकोस् होइन, यो महोत्सवको मैदानमा महोत्सवको मञ्चबाट पुनः ती आवाजहरू घचघच्याएर भोलि त्यो विकासका लहरहरू टिकापुर उद्योग वाणिज्य सङ्घको पहलमा भएको है भन्ने त्यस्तो खालको गतिविधिबाट उहाँहरूको गतिविधिले त्यो सञ्चालन हुन सकोस् भन्ने शुभकामना हो सबभन्दा पहिले।
हजुर।
र युवा पुस्ताहरू आउनु भएको छ, उहाँहरूसँग जोस जाँगर छ, पक्कै पनि यो महोत्सव अझै सफलता उन्मुख हुनेछ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।